एबी न्युज एट 2 को साथमा। Extreme Energy Drink.
नमस्कार, यो एबी न्युज खबर एचडीको संकेत हो। अहिले तपाई एबी न्युज एट 2 मा हुनुहुन्छ। म शान्ति गहतराज। प्रारम्भमा मूल खबर। नागरिक मैत्री सेवा प्रदान गर्न प्रहरी प्रशासनलाई गृहमन्त्री गुरुङको निर्देशन। प्रहरी सेवामा प्रविधिको प्रयोग बढाउन आवश्यक व्यवस्था गर्ने प्रतिबद्धता। प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दलहरूको बैठक जारी। संसद बैठकको कार्यसूची र सभामुख निर्वाचनको कार्यतालिका तय गर्ने। धरानस्थित बीपी स्वास्थ्य प्रतिष्ठानको फार्मेसीमा ठूलो आर्थिक अनियमितता भएको खुलासा। 2 करोड 52 लाख भन्दा धेरै हिनामिना। रोसी खोलामा पानीको बहाव बढेपछि बीपी राजमार्गमा यातायात सञ्चालनमा अवरुद्ध। मुगलिङ नागढुङ्गा सडक खण्ड स्तर उन्नतिको लागि राति बन्द। खबरको सिलसिला प्रारम्भ गरौं गृहमन्त्रीको निर्देशन सम्बन्धी प्रसंगबाट। गृहमन्त्री सुदन गुरुङले नागरिक मैत्री, स्वच्छ, पारदर्शी र सेवामूलक प्रहरी सेवा प्रदान गर्न निर्देशन दिएका छन्। आज जिल्ला प्रहरी परिसर काठमाडौँको स्थलगत निरीक्षण गर्दै मन्त्री गुरुङले सम्पूर्ण प्रहरी कर्मचारीहरूलाई नागरिक मैत्री, स्वच्छ, पारदर्शी र सेवामूलक सेवा प्रदान गर्न निर्देशन दिएका हुन्। निरीक्षणको क्रममा गृहमन्त्री गुरुङले परिसरबाट भइरहेको काम कारबाही, सेवा प्रवाह र अपराध अनुसन्धानका विषयमा जानकारी लिएको परिसर प्रमुख एसएसपी रमेश थापाले जानकारी दिए।
र यो क्रममा हाम्रा काम कारबाही र हामीबाट सम्पादन हुने यो प्रहरी काम कारबाही, सेवा प्रवाह, त्यसरी अपराध अनुसन्धान नियन्त्रणका सम्पूर्ण कुराहरूको बारेमा उहाँले जानकारी दिनुभयो। र यही क्रममा चाहिँ आम सम्पूर्ण प्रहरी कर्मचारीहरूलाई नागरिक मैत्री, स्वच्छ, पारदर्शी र सेवामूलक प्रहरी सेवा प्रदान गर्नको लागि उहाँले हामीलाई निर्देशन दिनुभएको छ।
मन्त्री गुरुङले प्रहरी सेवामा प्रविधिको प्रयोगको सन्दर्भमा सरकारले आवश्यक व्यवस्थापन गर्ने प्रतिबद्धता जनाएको पनि परिसरले जानकारी दिएको छ। काठमाडौँमा 1300 भन्दा बढी सीसीटीभी रहेकोमा जेनजी आन्दोलनका क्रममा भएको तोडफोडपछि 937वटा सीसीटीभी पुनः जडान भइसकेको प्रहरी परिसरले जानकारी दिएको छ। प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दलहरूको बैठक जारी छ। संसद सचिवालयको आह्वानमा सिंहदरबार स्थित संघीय संसद सचिवालयका महासचिव पद्म प्रसाद पाण्डेको कार्यकक्षमा बैठक बसिरहेको हो। बैठकमा संसदमा प्रतिनिधित्व गर्ने दलका प्रतिनिधि, सरकारका प्रतिनिधि र संघीय संसद सचिवालयका अधिकारीहरू सहभागी छन्। सरकारको सिफारिसमा राष्ट्रपतिबाट संघीय संसदको अधिवेशन बोलाइएसँगै बैठक बसेको हो। बैठकले भोलिको संसद बैठकको कार्यसूची तय गर्नेछ। बैठकले सभामुख र उपसभामुखको निर्वाचन लगायत कार्यसूची पनि टुङ्गो लगाउने जनाएको छ। संविधानमा प्रतिनिधि सभाको पहिलो बैठक प्रारम्भ भएको मितिले 15 दिनभित्र प्रतिनिधि सभाका सदस्यहरूले आफू मध्येबाट प्रतिनिधि सभाको सभामुख र उपसभामुख निर्वाचन गर्नुपर्ने उल्लेख छ। प्रतिनिधि सभाको बैठक सिंहदरबार स्थित नवनिर्मित संसद भवनको बहुउद्देश्यीय सभा कक्षमा बस्ने तय भएको छ। राष्ट्रिय सभाको बैठक तत्काल संघीय संसद सचिवालय परिसरमा रहेको पुरानो राष्ट्रिय सभाको भवनमा नै बस्ने सचिवालयले जनाएको छ। नेकपा एमालेको संसदीय दलको बैठक जारी छ।
पार्टी कार्यालय च्यासलमा उपाध्यक्ष रामबहादुर थापाको नेतृत्वमा बसेको बैठकले संसदीय दलको नेता, प्रमुख सचेतक र सचेतक टुङ्गो लगाउने नेताहरूले जनाएका छन्। संसदीय दलको नेतामा सोहाङ नेङवाङले पनि दावी गरेको जनाइएको छ। बिहिबार प्रतिनिधि सभाको पहिलो बैठक बस्न लागेकाले बैठकमा पार्टीको प्रस्तुतिका विषयमा पनि छलफल हुने जनाइएको छ। बैठकमा प्रतिनिधि सभा निर्वाचनमा पराजित भएका उपाध्यक्ष विष्णु पौडेल र महासचिव शंकर पोखरेल पनि सहभागी भएका छन्। सर्वोच्च अदालतकी वरिष्ठ न्यायाधीश सपना प्रधान मल्लले आजदेखि कायम मुकायम प्रधान न्यायाधीशका रूपमा न्यायपालिकाको नेतृत्व सम्हाल्ने भएकी छन्। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतले 65 वर्षे उमेर हदको कारण अवकाश पाएपछि मल्लले वरिष्ठताको आधारमा स्वत सर्वोच्च अदालतको नेतृत्व सम्हाल्ने भएकी हुन्। वरिष्ठतम न्यायाधीश मल्ल कायम मुकायम प्रधान न्यायाधीश बनेसँगै नेपालको न्यायपालिकामा ऐतिहासिक निरन्तरता थपिने भएको छ। उनी नेपालको दोस्रो महिला प्रधान न्यायाधीश बन्ने बाटोमा छिन्। यसअघि सुशीला कार्की नेपालकै पहिलो महिला प्रधान न्यायाधीश बनेकी थिइन्। संविधान अनुसार प्रधान न्यायाधीशले अवकाश पाउनुभन्दा कम्तीमा एक महिना अघि नै संवैधानिक परिषदले नयाँ प्रधान न्यायाधीशको नाम राष्ट्रपति समक्ष सिफारिस गर्नुपर्ने व्यवस्था छ। तर पूर्व प्रधानमन्त्री कार्कीले परिषद बैठक नबोलाउँदा संवैधानिक प्रावधान अनुसार सिफारिस भएको छैन। अब प्रधानमन्त्री तथा संवैधानिक परिषदका अध्यक्ष बालेन्द्र शाहले परिषद बैठक बोलाएर नयाँ प्रधान न्यायाधीश सिफारिस नगरेसम्म सर्वोच्च अदालतको कायम मुकायम नेतृत्वमै चल्नेछ। सपना प्रधान मल्ल नेपालको सर्वोच्च अदालतकी वरिष्ठतम न्यायाधीश हुन्। मल्ल सर्वोच्च अदालतको प्रधान न्यायाधीश बनिन् भने 2085 कार्तिक 30 गतेसम्म उनी सेवामा रहनेछिन्। मल्ल 2073 साउन 17 गते सर्वोच्च अदालतको न्यायाधीश नियुक्त भएकी हुन्। चितवनको मुगलिन नारायणगढ सडक खण्डको घुमाउनेमा भएको दुर्घटनामा 11 यात्रु घाइते भएका छन्। काठमाडौँबाट नारायणगढतर्फ जाँदै गरेको बागमती प्रदेश 06001 ज 0093 नम्बरको इभी माइक्रो विपरीत दिशाबाट आउँदै गरेको ना 2 क 588 नम्बरको टिप्पर ठक्कर खाएर भरतपुर 29मा दुर्घटना भएको हो। घाइते भई उद्धार गरी उपचारको लागि भरतपुर पठाइएको छ। दुर्घटनापछि प्रहरीले टिप्पर चालक जिल्ला चितवन रत्न नगरपालिका 12 बस्ने 50 को बुद्धि कुमार गुरुङलाई नियन्त्रणमा लिएको छ। दुर्घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान अन्तर्गत सञ्चालनमा रहेको फार्मेसीमा ठूलो आर्थिक अनियमितता र भ्रष्टाचार भएको खुलासा भएको छ। प्रतिष्ठानको आन्तरिक छानबिनमा 2,52,60,968 रुपैयाँ बराबरको अनियमितता भएको पुष्टि भएको हो। प्रतिष्ठानले छानबिन समितिले देखाएको अनियमितताको प्रतिवेदन अस्पताल निर्देशकको रायसहित स्वास्थ्य मन्त्रालयमा पठाइएको छ र मन्त्रालयले दोषी ठहर गरेमा कारबाही प्रक्रिया अघि बढाइने जनाएको छ।
त्यो छानबिन समितिले 5 महिना लगाएर एउटा छानबिन प्रतिवेदन दियो। त्यो प्रतिवेदनको आधारमा 2 करोड 2.5 करोडभन्दा बढी रकम प्रतिष्ठानमा फार्मेसीबाट हिनामिना भएको छ भन्ने कुरो इङ्गित गरेको हुनाले त्यो रजिस्ट्रारलाई छानबिन समितिले बुझाए पछाडि मैले सदस्य सचिवको हैसियतले, कार्यकारिणी सदस्यको सचिवको हैसियतले श्रीमान उपकुलपतिज्यूलाई कार्यकारिणी समितिमा लगेर छलफल गर्न अनुरोध गरे अनुसार
छानबिन समितिले अनियमितता र लापरवाहीको कारण प्रतिष्ठानले बेहोरेको आर्थिक भारको यकिन मूल्याङ्कन गरी सो रकम जिम्मेवार कर्मचारी, पदाधिकारी तथा सम्बन्धित आपूर्तिकर्ताबाट कानूनी प्रक्रिया पूरा गरी असुल उपर गर्न सुझाव दिएको छ। समितिको निष्कर्षमा फार्मेसीमा देखिएका गम्भीर त्रुटिहरूले प्रतिष्ठानलाई दीर्घकालीन आर्थिक भार थप्दै सेवा नै धराशायी बनाउने अवस्था सिर्जना गरेको उल्लेख छ। दोषीमाथि कडा कानूनी कारवाही र प्रणालीमा तत्काल आमूल सुधार आवश्यक रहेको चेतावनी दिँदै अन्यथा प्रतिष्ठानको साख र सार्वजनिक विश्वास गुम्ने जोखिम औल्याइएको छ। प्रतिष्ठानकै चिकित्सक डाक्टर विष्णु पोखरेलको संयोजकत्वमा 2082 असोज 30 गते 5 सदस्यीय फार्मेसी छानबिन समिति गठन गरी फार्मेसी सञ्चालनमा देखिएका अनियमितता तथा लापरवाहीबारे छानबिन गरिएको थियो। धनुषा जिल्लामा एक वर्षभित्र दाइजोको कारण 129 जना महिला पीडित भएको तथ्याङ्क सार्वजनिक भएको छ। इन्सेकले 2025 को तथ्याङ्क सार्वजनिक गर्दै बाहिर जति राम्रा कुरा चर्चामा आए पनि दाइजोबाट पीडितको संख्या नघटेको जनाएको हो। तथ्याङ्कमा भन्दा भयावह अवस्था रहेको अधिकार कर्मीको भनाइ छ।
यो जुन अहिले वर्ष पुस्तक पनि हामीले सार्वजनिक गर्यौँ, नेपाल महाधिकार वर्ष 2026 सार्वजनिक गऱ्यौँ। सार्वजनिक गर्दाखेरि पनि यहाँ दाइजोको हिंसाको घटनाहरू चाहिँ अलिकति बढी मध्य प्रदेशमा चाहिँ देखिन्छ। त्यसमा पनि धनुषामा चाहिँ बढी चाहिँ अलिकति दाइजोको कारणले चाहिँ महिलाहरू प्रभावित भएको देखिन्छ। यो कारण भनेको अहिले पनि हाम्रो मधेसमा चाहिँ पुरानो सोच होइन, पुरानो रीतिरिवाजले गर्दाखेरि यो दाइजो चाहिँ लेनदेन माग गर्ने होइन, छोरीको बिहे गर्दाखेरि चाहिँ छोरी पक्षले चाहिँ केटा पक्षलाई चाहिँ दाइजो दिने चलन चाहिँ विगत पहिलेदेखि नै आइरहेको र अहिले चाहिँ अलिकति त्यो अलिकति बढेर गएको छ।
अहिले पनि हाम्रो समाजमा धेरै नै दहेजको लागि चाहिँ पीडित भइरहेछ। यो भनाइमा मात्रै हो कि दहेजो चाहिँ अब लिने चाहिँ प्रथा उठ्या छ, तर त्यस्तो छैन। दहेजको प्रथा अहिले पनि छँदैछ हाम्रो समाजमा।
मधेसमा मध्यम वर्गीयले राम्रो पढे लेखेको र योग्य दुलाहा पाउन ऋण लिएर भए पनि दाइजो दिने काम गरेको पाइन्छ। धनुषामा मात्र नभई मधेस प्रदेशभरि नै दाइजो प्रथा व्याप्त रहेको छ। यसको अन्त्यका लागि सरकार, समाज र महिला अधिकार कर्मीको समन्वय र सहकार्य आवश्यक हुने अधिकार कर्मी बताउँछन्। बीपी राजमार्गमा मंगलबार साँझदेखि अनिश्चितकालीन यातायात सञ्चालनमा रोक लगाइएको छ। मंगलबार साँझ 7 बजेदेखि राजमार्ग स्थित भकुण्डे नेपाल थोक खण्डमा भारी वर्षात भएकाले रोसी खोलामा पानीको बहाव बढेपछि राजमार्गमा हुने जोखिमलाई मध्यनजर गर्दै यातायात सञ्चालनमा रोक लगाइएको जिल्ला प्रहरी कार्यालय काभ्रे पलाञ्चोकले जनाएको छ। जिल्लाको दक्षिणी क्षेत्र पनौती, नमोबुद्ध, कटुन्जे, मंगलटार तथा काभ्रे भन्ज्याङ लगायतका स्थानमा भारी वर्षा भइरहेकाले रोसी खोलामा आउने बाढी र यसले राजमार्गमा पुर्याउने जोखिमलाई मध्यनजर गर्दै यातायात सञ्चालनमा रोक लगाइएको जनाएको हो। सवारी साधनलाई अहिले राजमार्गको प्रवेश मार्ग धुलीखेलको काभ्रे भन्ज्याङ र सिन्धुलीको नेपाल थोकमा होल्ड गरेर राखिएको छ। मुगलिङ नागढुङ्गा सडक खण्ड गएरातीदेखि 3 दिन रातिमा बन्द गरेर स्तर उन्नति सुरु गरिएको छ। इच्छाकामना गाउँपालिका 4 को घोप्टेभिर लगायतका विभिन्न स्थानहरूमा सडक स्तर उन्नतिको लागि सडकमा आवागमन बन्द गरिएको हो।
दर्शकवृन्द, हामी मुगलिङ काठमाडौँ सडक खण्डको यो इच्छाकामना गाउँपालिका वडा नम्बर 4 स्थित रहेको केबल कारको बटम स्टेसन अगाडि काम भइरहेको स्थानमा छौँ। यहाँ मात्रै होइन, यहाँभन्दा अलिकति अगाडि झन्डै 1 किलोमिटर मुगलिङतर्फ पनि भित्तो कटिङको कामहरू भइरहेको छ, जसलाई घोप्टे भिर भनिन्छ। आजदेखि 3 दिनसम्म यो सडक निर्माणको कामको लागि भित्तो कटिङको काम भइरहेको छ। राति 10 बजेदेखि बिहान 4 बजेसम्म चाहिँ 3 दिन 3 रातसम्म यो भित्तो कटिङको काम हुनेछ र दिउँसोको समयमा मात्र काम गर्दाखेरि धेरै सर्वसाधारणहरू यो खण्डमा चाहिँ जाममा बस्नु परेको कारणले गर्दाखेरि रातको समयमा काम गर्दा धेरै सर्वसाधारणहरूलाई सहज हुने भएको कारणले रातको समयमा काम भइरहेको छ।
आज 17 गते, भोलि 18 गते र पर्सि 19 गते 3 दिनको लागि जिल्ला प्रशासन कार्यालय चितवनले नै सूचना जारी गरेर यो 3 दिनको रातिको 10 बजेदेखि बिहान 4 बजेसम्म यो बिचमा चाहिँ सम्पूर्ण सवारी साधनहरू, अत्यावश्यक बाहेकका सम्पूर्ण सवारी साधनहरूलाई रोकेर यो काम सञ्चालन गर्ने भनेर सूचना जारी भए अनुसार यो 3 दिन चाहिँ रहन्छ यो काम।
हजुर।
र नेपाल प्रहरीकै आधिकारिक फेसबुक पेजबाट पनि यो कुन कुन सवारी साधन कसरी रोकिने भन्ने विषयमा हामीले त्यसमा एउटा पोस्टर बनाएरै सम्पूर्णले बुझ्ने गरी हामीले राखेका छौँ।
यो मुगलिङदेखि मलेगुसम्मको सडक खण्ड धेरै अधिकांश भागहरू भित्तो कटिङको काम भइसकेको छ भने यही केही ठाउँहरू चाहिँ कटिङको काम बाँकी रहेको थियो, त्यो काम पनि अब सुरु भइसकेको छ। 3 दिनसम्म यो काम सकाउने ठेकेदारले चाहिँ त्यो तरिकाले चाहिँ समय मागेको छ भने 3 दिन यदि नसकेको खण्डमा अथवा मौसमले साथ नदिएको खण्डमा चाहिँ अझ 1-2 दिन थपेर भए पनि यो भित्तो कटिङको कामलाई चाहिँ सकाउने बताइएको छ।
मोरङको सुनबर्सी नगरपालिका 6 स्थित पथरी डाइनिया तथा सेक्टे जोड्ने सडक निर्माण गुणस्तरहीन भएको गुनासो स्थानीयले गरेका छन्। गुणस्तरहीन सामग्री प्रयोग भए पनि जनप्रतिनिधिले समेत चासो नदिएको स्थानीयको आरोप छ।
दर्शकवृन्द, अहिले हामी मोरङको सुनबर्सी नगरपालिका वडा नम्बर 6 स्थित खिकीढाँगी चोकमा आइपुगेका छौँ। खिकीढाँगी चोकमा भन्नुपर्दाखेरि यो सडक भनेको सिक्टी डाइनिया पथरी सडक खण्ड हो, जुन सडक खण्ड निर्माण कार्य विगत लामो समयदेखि हुन सकेको थिएन। तर अहिलेको केही साता केही महिना अगाडिदेखि यो सडक चाहिँ निर्माण कालो पत्रे निर्माण कार्य सुरु भए तापनि यस सडकमा भने काम चाहिँ गुणस्तरहीन भएको भन्दै स्थानीयहरूले समेत यस विषयमा गुनासो गरेपछि हामी यहाँ स्थलगत रिपोर्टिङमा आएका छौँ भने यो विषयमा भन्नुपर्दाखेरि निकिता कन्स्ट्रक्सनले चाहिँ ठेक्का लिएको छ यो सडक भने लगभग 2 किलोमिटर सडक लगभग 2 करोडमा ठेक्का लिएको भन्ने हामीले जानकारी आएका छौँ। यसको विषयमा सूचना पार्टी काहीँ पनि राखेको देखिएन। कम्तीमा काम सुरु गर्दाखेरि आम जनताको लागि चाहिँ सूचना पार्टी अनिवार्य हुनुपर्ने, तर यो सडक बन्दै गर्दाखेरि कुनै ठाउँ पनि सूचना पार्टी देखिएन। र यहाँको ठेकेदारका इन्जिनियरको भनाइअनुसार यहाँ चाहिँ अब आउने जेठ महिनासम्म चाहिँ यो सडक चाहिँ निर्माण कार्य सम्पन्न गर्न सक्नुपर्ने भनेर चाहिँ जानकारी पाइएको छ। तर जुन सडक बनिएको छ त्यो सडक चाहिँ अलिकति आम जनता सर्वसाधारणको भनाइअनुसार जुन हिसाबले काम हुनुपर्ने त्यो काम भएको छैन। यहाँ चाहिँ निकै नै कमजोर काम भएको छ। यो सडक 6 महिना समेत नआइरहेको छन्। यस विषयमा नगरपालिका व्यवस्था छ, प्रदेश कार्यालय कुनै जवाफदेही छैन, केन्द्र सरकार कुनै जवाफदेही छैन। यस विषयमा सम्बन्धित निकायहरूको कहिले जान्छ ध्यान? यो के सडक आज बनाउने फेरि 6 महिनापछि फेरि बजेट हालेर फेरि यसलाई माथि कालो पत्रे गर्ने, यो कहिलेसम्म परिपाटी? जुन अहिले ठेक्काको इन्जिनियर छ उहाँसँग चाहिँ हामी केही कुरा गर्न गएका छौँ। नमस्कार हजुर।
नमस्कार, म यहाँ 1-1.5-2 महिना भएको हजुर भयो। पहिलाकै बजेट हो, यो सङ्घीय सरकारले सडक विभागबाट बनाउने यो गरेको छ। पहिलाको तपाईँको एस्टिमेट हेर्दाखेरि यो 1800 मिटर थियो, 7.5 मिटर बनाउनु पर्ने, तर यहाँ चौडाइ अलि नभएर हामी त्यो क्वान्टिटी चाहिँ 300 मिटर अगाडि पुर्याएर 1800लाई 2100 मिटर पुर्याएको छ हजुर। यसलाई हामी 6 मिटर मात्रै गर्छौँ अनि 4 सेन्टीको हाम्रो पिच हो यो।
यो त्यसरी भएन, यो चित्त बुझ्दो भएन। अब खास भनेको यहाँ कसले कति बजेटमा बनेको बाटो, यहाँको इन्जिनियर को भन्ने कुरो पनि थाहा छैन हामीलाई, होइन। अनि यो जुन बाटोको जो देख्नुभयो, यो जुन लेभलले बन्नुपर्ने बाटो बनेन क्या। अनि यो त सर्ट टर्मको लागि मात्रै जस्तो भयो, यो लङ लाइफ हुन्छ जस्तो लागेन। अनि इन्जिनियरलाई खोजेको कसले बनाउन आँट्नु भएको यो बाटो, कहिलेको टेन्डर हो, कति बजेट हो, यो कति बनाउने बाटो हो, यसको लम्बाइ कति, चौडाइ कति हो भन्ने कुरो पनि थाहा छैन। अनि यो अहिले हजुरले त्यता हेर्नुहोस् होइन, यतापट्टि पनि हेर्नुहोस्, जुन जसरी यसमा पिच गर्न सुरु गरिएको छ यो त पकपकी उक्किन्छ क्या।
अब अहिले भर्खरै बनेको नयाँ सरकारको जुन अहिले बालेन्द्र सरकारको जुन अहिले नवगठित सरकारका मन्त्रीहरूले चाहिँ यस विषयमा कसरी अब हेर्छन्, यो विषयमा कम्तीमा कसरी अगाडि बढ्छन्, यो कसरी अनुगमन हुन्छ, यस विषयमा सम्बन्धित निकाय सरकारवालाहरूको समेत समयमै ध्यान जानुपर्ने देखिन्छ। मोरङबाट रविन्द्र बरालको एक रिपोर्ट।
पर्वतको सिल्मी ठुली पोखरी हुँदै कार्किनेटा जोड्ने सडक निर्माणमा गुणस्तरहीन सामग्री प्रयोग भएको भन्दै स्थानीय विरोधमा उत्रिएका छन्। कुस्मारा फलेवास जोड्ने गरी निर्माण भइरहेको सडकमा गुणस्तरहीन सामग्री प्रयोग भइरहेको स्थानीयको आरोप छ। सडक निर्माणमा ठेकेदारले रोडा लगायतका सामग्री गुणस्तरहीन प्रयोग गरेर लापरवाही गरेको स्थानीयको भनाइ छ।
गएर हेऱ्यो, नालीको न माटो फालेको छ न साइज मिला देखाइदिएको छ। पहिलो दिनको चाहिँ इन्जिनियरले भनेर हामीले हेरेर बसेको दिन काम राम्रो गरेको छ, तेस्रो दिनपछि माटोको गर्दै हाल्दै गरेको छ।
देवचुली कन्स्ट्रक्सनले ठेक्का पाएको सडक निर्माणमा प्रयोग भएका सामग्रीमा पूर्वाधार कार्यालय र जनप्रतिनिधिले पनि चासो देखाएका छन्। स्थलगत अनुगमनमा निर्माण सामग्री मापदण्ड नपुगेका भेटिएपछि काम रोक्न निर्देशन समेत कार्यालयले दिएको छ।
मान्नुहुन्न भने कहाँ गएर बिल लिने हो उहाँहरूले जान्न पर्यो होइन। अफिसमा बिल लिएर आउन भएन। राम्रो मेटेरियल हालेर गर्नुहुन्छ भने ठिक छ, गर्नुहुन्न भने काम बन्द गर्नु
हुन्छ होइन। म पनि छु र 13 वटा अध्यक्षलाई बोलाएर 3 जनाको समिति बनाएर 3टा वडाको समिति बनाएर यो बाटो अनुगमन गर्ने समिति बनाउनै पर्ने आवश्यक देखिन्छ।
पूर्वाधार विकास कार्यालय पर्वतको आर्थिक वर्ष 2080-81 को स्वीकृत बजेट 5 करोड 80 लाखमा 5 किलोमिटर सडकको स्तर उन्नति अघि बढाएको हो। सडकमा कालोपत्र, ढलान, नाली, टेवा पर्खाल तथा जाली लगाउने कार्य हुने कार्यालयले जनाएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। नागरिक मैत्री सेवा प्रदान गर्न प्रहरी प्रशासनलाई गृहमन्त्री गुरुङको निर्देशन। प्रहरी सेवामा प्रविधिको प्रयोग बढाउन आवश्यक व्यवस्था गर्ने प्रतिबद्धता।
सेवा प्रदान गर्नका लागि उहाँले हामीलाई निर्देशन दिनुभएको छ।
प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दलहरूको बैठक जारी। संसद बैठकको कार्यसूची र सभामुख निर्वाचनको कार्यतालिका तय गर्ने। धरान स्थित बीपी स्वास्थ्य प्रतिष्ठानको फार्मेसीमा ठूलो आर्थिक अनियमितता भएको खुलासा। 2 करोड 52 लाख भन्दा धेरै हिनामिना। रोसी खोलामा पानीको बहाव बढेपछि बीपी राजमार्गमा यातायात सञ्चालन अवरुद्ध। मुगलिङ नागढुङ्गा सडक खण्ड स्तर उन्नतिको लागि राति बन्द। अब बाँकी खबर। नयाँ सरकार आएसँगै बुटवलमा रहेको यातायात व्यवस्था कार्यालयमा सुधार देखिन थालेको छ। सेवाग्राहीको चाप कायमै रहे पनि अनुमति पत्र र यातायात व्यवस्था कार्यालय छुट्टा छुट्टै भएपछि सेवामा सुधार देखिएको छ। कार्यालयले सवारी चालक अनुमति पत्र लिन, दर्ता, लिखित र व्यावहारिक परीक्षा वितरण र नवीकरण जस्ता काम गर्दै आएको छ।
त्यस्तो हालसम्म निर्देशन नआए तापनि हामीले आफ्नो हिसाबले अब सेवालाई कसरी प्रभावकारी बनाउने, चुस्त दुरुस्त बनाउने भन्ने हिसाबले सधैँ नै हामी सचेत भएर काम गरिरहेका छौँ। अब सेवाग्राहीको चाप बढी हुने काउन्टरहरूमा कर्मचारीको सङ्ख्या बढाएर पनि सहज रूपमा सेवा प्रवाह गरिरहेका छौँ र हामीलाई आशा छ निकट भविष्यमा यो राष्ट्रिय परिचय पत्रको डाटाबेससँग हाम्रो सफ्टवेयर आबद्ध हुन्छ र त्यसबाट सहज रूपमा सेवाग्राहीले घरमै बसेर आवेदन दिन सक्ने व्यवस्था पनि होला भन्ने अपेक्षा राखेका छौँ।
निर्देशन त यस्तो अब डाइरेक्टली अब कार्यालयकै लागि सम्बोधन गरेर त आएको छैन। अब हामीले मिडियामा हेरेरै थाहा पाएको। अब सरकारले चाहिँ शासकीय सुधारको लागि 100 बुँदे कार्यसूची भनेर चाहिँ अब क्याबिनेटबाटै निर्णय भएको छ। अब त्यसलाई चाहिँ हामीले अपनत्व गरेर सोही अनुसार के के गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ हामी अगाडि बढिरहेकै अवस्था छ।
सवारी चालक अनुमति पत्र कार्यालयमा 30 जना कर्मचारी मार्फत 1050 जनासम्मले सेवा लिँदै आएका छन्। यातायात कार्यालयमा 32 जना कर्मचारीको दरबन्दी छ भने दैनिक करिब 500ले सेवा लिँदै आएका छन्। कार्यालयमा 53,553 सवारी दर्ता भएका छन्। 2082 को फागुन मसान्तसम्म कुल 11,99,906 सवारी साधन दर्ता भएका छन्। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको आन्तरिक टर्मिनलमा यात्रुको सुविधालाई लक्षित गर्दै आधुनिक ब्यागेज ह्यान्डलिङ प्रणाली सञ्चालनमा ल्याइएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणका निमित्त महानिर्देशक देवचन्द्रलाल कर्णले उक्त सेवाको प्रारम्भ गरेका हुन्। सार्वजनिक खरिद नियमावली अनुसार टेन्डर प्रक्रिया मार्फत उक्त प्रणाली जडान गरी सञ्चालनमा ल्याइएको विमानस्थल कार्यालयले जनाएको छ।
नियमावलीहरू बमोजिम टेन्डर गरेर ठेक्का लगाएर यो जडान कार्य सम्पन्न भएको छ र यसबाट यहाँ आउने डोमेस्टिकमा आउने यात्रुहरूलाई ब्यागेज लिनको लागि सहज हुन्छ। पहिले हामी डोमेस्टिक एराइभलतर्फ हाम्रो इन्टरनेसनल डोमेस्टिक डिपार्चरसँगै सानो करिडोर थियो, त्यसलाई हामी अर्कोतिर पुरानो बिल्डिङहरूमा रिनोभेट गरेर त्यहाँबाट अलिक खुल्ला ठाउँमा सञ्चालन गऱ्यौँ। अहिले त्यहाँ ब्यागेज ह्यान्डलिङ सिस्टम पनि जडान गरेर ल्यायौँ र हामी त्यो एरियामा एसी जडान गर्नको लागि त्यसको पनि ठेक्का टेन्डर भइसकेका छ।
यसअघि आन्तरिक उडानतर्फ प्रस्थान र आगमनका लागि एउटै साँघुरो करिडोर प्रयोग गर्नुपर्दा यात्रुहरूलाई आवत जावत तथा सामान व्यवस्थापनमा असहजता हुने गरेको थियो। सो समस्यालाई समाधान गर्ने उद्देश्यले पुरानो भवनको नवीकरण गरी फराकिलो स्थानमा नयाँ ब्यागेज ह्यान्डलिङ प्रणाली जडान गरिएको हो। नयाँ प्रणाली सञ्चालनमा आएसँगै आन्तरिक उडानका यात्रुको चाप व्यवस्थापनमा सहजता आउने, सेवा प्रवाह छरितो हुने तथा समग्र यात्रु अनुभवमा सुधार आउने विश्वास गरिएको छ। मुगुका ग्रामीण भेगमा मोबाइल सेवा नपुगेको भन्दै स्थानीयले सरकारको ध्यानाकर्षण गराएका छन्। प्रभावकारी इन्टरनेट र मोबाइल सेवा नपुगेको भन्दै मुगुका युवाहरूले सूचना तथा संचार प्रविधि मन्त्री विक्रम तिमल्सिनालाई भेटेर ध्यानाकर्षण गराएका हुन्। आशिष देवकोटाको नेतृत्वको युवाको टोलीले भौगोलिक समस्या र समाधानका उपाय सहित सकारात्मक सुझाव प्रस्तुत गरेका हुन्। भेटको क्रममा युवाहरूले प्रतीकात्मक रूपमा पुरानो नोकिया मोबाइल फोन मन्त्रीलाई उपहार दिएका थिए, तर मन्त्री तिमिल्सिनाले उपहार अस्वीकार गरेका छन्। जवाफमा मन्त्री तिमिल्सिनाले हाल देशभर करिब 1200वटा टावर मार्फत 4G सेवा सञ्चालनमा रहेको र थप 3000 टावर निर्माण गर्ने प्रक्रिया अघि बढाइएको बताएका छन्। मुगु जिल्लामा रहेका 24 टेलिकम टावर मध्ये केवल 12 वटामा मात्र सञ्चालनमा रहेका छन्। 45 वटा मध्ये करिब 30 वटामा मात्र सीमित सेवा पुगेको छ। इन्टरनेट पहुँच 5% भन्दा कम रहेको छ। डोल्पाको दुनै स्थित सरस्वती माध्यमिक विद्यालयमा बाल लैङ्गिक तथा अपाङ्ग मैत्री पक्की शौचालय निर्माण भएको छ। किशोरी सशक्तिकरण परियोजना डोल्पा अन्तर्गत 20 लाख भन्दा बढी लागतमा शौचालय निर्माण भएको हो। 3 कोठे पक्की शौचालयले विद्यालयको सरसफाई र विशेष गरी किशोरीहरूको सुविधामा सुधार ल्याउने अपेक्षा राखिएको छ।
बालमैत्री टोयलेटको रूपमा पनि सबैको तपाईँको एउटा हात हुन सक्छ त अर्काको अर्को कुनै व्यक्तिको विद्यार्थीको अर्को हात पनि दायाँ हात पनि हुनसक्छ, बायाँ हात पनि हुनसक्छ। यहाँ त दायाँ हात मात्रै छ भन्ने खालको पनि शौचालयहरू देखियो क्या। त्यसकारण बायाँ हात पनि छ, दायाँ हात नहुन सक्छ भन्ने खालको पनि त्यस्तो खालको संरचना पनि बनाउन जरुरी छ भन्ने मेरो सल्लाह हो।
योजनाहरू सानो सानो तयार बनाएर समुदाय विद्यालयतिर हस्तान्तरण गरिदिन्छन् र जब प्रयोग गर्दाखेरि के सोच्छन् भनेपछि यो त अर्काले बनाइदिएको हो, यो अर्काले बनाइदिएको हो, भोलि अर्को संस्था आएर बनाउँछ भन्ने त्यो हामीसँग जुन धारणा छ, कन्सेप्ट छ, त्यसलाई हामीले हटाउनुपर्छ। विशेष गरेर मैले के भन्न चाहन्छु भने यहाँ दुईवटा होस्टेल छ, दुईवटा होस्टेलको आफ्नो आफ्नो जिम्मेवारी छ। अपाङ्ग त सायद यहाँ कमै होला नि, र आफ्नो आफ्नो जिम्मेवारी विशेष गरेर होस्टेलको विद्यार्थीहरूले, भाइ बहिनीहरूले, छात्र र छात्रा दुइटैले जिम्मा लिनुपर्छ।
किशोरी सशक्तिकरण परियोजना डोल्पा अन्तर्गत Plan International Germany, Plan International Nepal र समाज जागरण केन्द्रको साझेदारीमा शौचालय निर्माण भएको हो। शौचालय निर्माणमा 20,28,870 रुपैयाँ खर्च भएको छ। बागलुङ कालिका भगवती मन्दिर परिसरमा लाग्ने ऐतिहासिक चैते दशैं मेलामा हस्तकलाका सामग्रीले अपेक्षाकृत बजार नपाएको गुनासो व्यापारीले गरेका छन्। अन्नपात राख्न प्रयोग हुने डालो, चामल दाल तथा चिउरा निफन्न प्रयोग हुने नाङ्लो जस्ता सामग्रीको सट्टा आधुनिक प्लास्टिकका भाँडाहरूको प्रयोग बढ्दै जाँदा यस्ता मौलिक सामग्री हराउने चिन्ता बढेको छ। कुनै समय चैते दशैं मेलामा ठेकीको छुट्टै बजार हुने गरेकोमा अहिले मेला महोत्सवमा बिक्नै छाडेको छ।
त चार गाडी सकिन्थे, गाउँमा किसान गर्थेर पो हुन्थ्यो। गाउँमा किसान नभएपछि के हुन्छ त? केही पनि हुन्न। अब मान्छेलाई त विदेशी खाना मात्रै खाने हो, नत्र भने यहाँ गरेर खाने।
किन हामीहरू के भन्दा नि पहिले हाम्रा दिजुबाजेको पुर्खादेखिबाटै अब यहाँ चैत्र अष्टमीमा यहाँ अब राम्रो ल्याउँछन् न त यहाँ किन्ने भनेर आएको किन्ने गरेको लान त गाउँघरमा लान्छन्, गाउँघरका अलि पछि हुन्छन्, यहाँका राम्रो हुन्छन्।
उता बागलुङ नगरपालिकाले भने 500 वर्षदेखि लाग्दै आएको मेला अहिले अझै बृहत भएको, यातायातको साधन चलेपछि अझै राम्रो हुँदै गएको दावी गरेको छ।
वर्ष अगाडिबाट पनि यो चाहिँ मेला
निरन्तर रूपमा स्वतस्फूर्त रूपमा लाग्ने गरेको थियो र आज यो चाहिँ अझ बृहत भएको छ। जब बागलुङमा चाहिँ सवारी साधन आगमन भएको छ र प्रचार प्रसारको बृहत चाहिँ प्रचार प्रसार भएको छ, त्यसले गर्दाखेरि
काठबाट बनाइने ठेकी, डालो, नाङ्लो लगायतका सामग्रीको स्थान अहिले प्लास्टिक तथा स्टिलका भाँडाले लिन थालेपछि उपभोक्ताको आकर्षण घट्दै गएको व्यवसायीहरूको भनाइ छ। गौतम बुद्धको जन्मस्थल लुम्बिनी आउने पर्यटकलाई घले गाउँ र घले गाउँ आउने पर्यटकलाई लुम्बिनी लैजाने गरी विशेष प्याकेज बनाउनु पर्नेमा सरोकारवालाले जोड दिएका छन्। लुम्बिनी प्रेस क्लबले घले गाउँमा गरेको कार्यक्रममा सहभागीले कब्लोहा सोथर गाउँपालिका वडा नम्बर 3 अवस्थित पर्यटकीय गाउँ र लुम्बिनीलाई एकै पर्यटकीय प्याकेजमा समेट्नु पर्ने बताएका हुन्। घले गाउँमा 12 घरबाट होमस्टेको सुरु भएको र अहिले 43वटा घर र 3वटा होटल सञ्चालनमा रहेका छन्।
विश्वविद्यालय जुन खोल्ने एउटा सरले अभियान, एउटा सपना देख्नु भएको रहेछ, त्यो सपना चाहिँ तपाईँले इन्डिभिजुअलले गर्दा त्यसमा धेरै लङ प्रोसेसिङ, विभिन्न प्रविधि पद्धतिहरू छन्, सरकार यस्तै छ होइन, त्यसलाई अन्तर्राष्ट्रिय क्षेत्रमै तपाईँले जोड्ने हो भने सरलाई सुझाव, यो लुम्बिनी विश्वविद्यालयले पर्यटन सम्बन्धी एउटा कोर्स पढाउँछ, त्यहाँ चाहिँ होमस्टे सम्बन्धी नै पढायो भने त्यसको एउटा शाखा लिएर यहाँ पढाउन सकिन्छ। त्यसको केन्द्रीय क्याम्पस लुम्बिनीमा हुन्छ, त्यो इन्टरनेसनल विश्वविद्यालय हो होइन, संसारभरि त्यो हुन्छ। त्यहीँभित्र हामीले एउटा कोर्स अथवा एउटा फ्याकल्टी त्यहाँ जोड्न सक्यौँ भने होमस्टे विश्वविद्यालय होइन, होमस्टे सम्बन्धी त्यहाँ पढाउन सकियो भने चाहिँ मलाई लाग्छ तपाईँलाई पनि धेरै सजिलो हुन्छ र तपाईँले लिएको अभियान चाहिँ संसारभरि पुग्छ।
मित्रता त कसरी गर्ने भने यो राम्रो कुरा हो। यो के हो भने लुम्बिनीको विकास, अहिले त्यहाँ चाहिँ होटलको विकास छ, त्यहाँ चाहिँ 5 स्टार होटलहरू, ठुल्ठुलो होटल हामी पनि घुम्नु गएको छ, तपाईँको लुम्बिनी धेरैचोटि गएको छ, हाम्रो होमस्टे मान्छेहरू पनि आएर घुमाएको छ हामी त्यहाँ नलग्नु। तर यहाँको अलिक फरक हो, फरक त्यहाँको मास टुरिज्म, धनीमानीको टुरिज्म हो। यहाँ चाहिँ प्रायः धेरै मान्छेहरू होमस्टे बस्ने मान्छेहरू अब हाम्रो
लुम्बिनीमा लाखौं पर्यटक आउने र त्यहाँ आएका पर्यटकलाई घलेगाउँ ल्याउनको लागि पहल गर्नुपर्ने स्थानीयको भनाइ छ। कतिपयले लुम्बिनी क्षेत्र र लमजुङका स्थानीय तहबीच भगिनी सम्बन्ध कायम गर्नुपर्नेमा जोड दिएका छन्। लुम्बिनी प्रेस क्लबले आन्तरिक पर्यटन प्रवर्धनका गर्ने उद्देश्यले विभिन्न पर्यटकीय स्थलको अध्ययन अवलोकन भ्रमण गर्दै आएको छ। मनासलु हिमालको काखमा अवस्थित ड्रोनाताल पर्यटकीय सम्भावना युक्त छ। मनाङ नासो गाउँपालिका 2 मा रहेको ड्रोनाताल एक पर्यटकीय गन्तव्य हो। समुद्री सतहदेखि 4000 मिटर उचाइमा अवस्थित यस ताल मनासलु हिमालको ग्लेसियर पग्लिएर ताल बनेको हो। यस ताल र वरपर रहेका हिम श्रृङ्खलाले यहाँ आउने पर्यटकलाई लोभ्याउने गरेको छ। नासो गाउँपालिका 2 को रमणीय गाउँ नाचै हुँदै एक दिनको पदयात्रामा यस तालसम्म पुग्न सकिन्छ। तालसम्म सहज रूपमा पुग्न भने सकिँदैन। जोखिम पदयात्रा मार्फत पुग्नुपर्ने भएकाले जोखिम रहित पदमार्ग निर्माण गर्न आवश्यक छ। यहाँ पुग्ने पदमार्ग निर्माण गर्न सकेमा आन्तरिक तथा बाह्य पर्यटकको गन्तव्यको रूपमा विकास हुने देखिन्छ। दाङको घोराही उपमहानगरपालिका 1 स्थित मालु झाँक्री सामुदायिक वनभित्र अवस्थित मालु झाँक्री गुफा धार्मिक, सांस्कृतिक तथा पर्यटकीय दृष्टिले महत्वपूर्ण स्थलका रूपमा चिनिन थालेको छ। शान्त वन वातावरण र प्राकृतिक गुफा संरचनाको कारण मालु झाँक्री गुफा आन्तरिक पर्यटकका लागि आकर्षकको गन्तव्यको रूपमा विकास भइरहेको हो। आवश्यक पूर्वाधार विकास र प्रचार प्रसार गर्न सके यस क्षेत्रले थप पर्यटक आकर्षित गर्न सक्ने सम्भावना रहेको स्थानीय बताउँछन्। स्थानीयको किंवदन्ती अनुसार परापूर्वकालमा झाँक्रीहरूले यही गुफामा साधना गरी सिद्धि प्राप्त गर्ने गर्थे। गुफामा दैविक शक्ति रहेको विश्वास गरिने भएकाले यसलाई पवित्र स्थलका रूपमा मान्ने गरिएको छ। यहाँको ढुङ्गामा देखिने रुद्राक्षको माला जस्तो प्राकृतिक आकृति तथा गुफाको संरचनाले यसलाई आकर्षक बनाएको छ, जसको कारण यो स्थानीयवासीबीच आस्थाको केन्द्र बनेको छ। महाभारत पहाडको काखमा अवस्थित मालु झाँक्री गुफा भौगोलिक दृष्टिले महत्वपूर्ण मानिन्छ।
दाङ उपत्यकाबाट बग्ने बबई नदीको मुहान यही क्षेत्र हो। बबई नदी नेपाल हुँदै भारतको उत्तर प्रदेश स्थित अयोध्यामा पुग्दा पवित्र सरयू नदीको नामले चिनिन्छ। म्याग्दीका मगर समुदायमा प्रकृतिलाई खुसी बनाउने भूमि पूजाको रौनक सुरु भएको छ। चैत महिनाको उजेली मंगलबारको दिन भूमि पूजा गर्ने प्रचलन छ। मंगलबार म्याग्दीको रघुगंगा गाउँपालिका 1 बादुबेक र अन्नपूर्ण गाउँपालिका 1 दोबामा भूमि पूजा गरिएको छ। अन्नबालीको उब्जनी राम्रो हुने र प्राकृतिक विपत्तिका घटना नहोस् भन्ने कामना गरी भूमि देवताको पूजा आजा गर्ने चलन रहेको छ।
विशेष गरी हाम्रो यो अब योलाई पहिल्यै 2-3 महिना पहिल्यै नै मिटिङ गरेर गाउँ भेला बोलाएर कसरी पूजा लाउने भन्ने विषयमा छलफल गरेर त्यो गाउँ सभाले निर्धारण गर्छ कति पैसा उठाउने अनि कति कहिले पुज्ने, कहिले पूजा कसरी पूजा लाउने भन्ने कुरा नै 2-3 महिना पहिले नै हाम्रो अब निर्णय हुन्छ। त्यसमा यो साल हाम्रो सामान्य रकम प्रत्येक कुरियाले 350 अनि कोदो पनि उठाउने चलन छ। कोदो उठाउनेले 250, कोदो नउठाउने 350 उठाएर अहिले पूजा चलाउने गरेको छ।
हरेक गाउँमा भूमि पूजाको दोस्रो दिन पुर्ख्यौली संस्कृतिको प्रदर्शनसँगै महिलाहरूले जात्रा समेत देखाउने चलन रहेको छ। भूमि देवतालाई कोदो र चामलको विधिपूर्वक तयार गरिएको जाँड र छ्याङ मुख्य प्रसादको रूपमा चढाउने गरिन्छ। भाकल गरेकाहरूले आफ्नो मनोकांक्षा पूरा भएमा ठाउँ अनुसार कुखुरा, बोका, साँड, राँगा लगायतको बलि दिने चलन समेत रहिआएको छ। प्राकृतिक अनिष्टलाई पार लगाउन र प्रकृतिलाई खुसी बनाउनको लागि मगर समुदायले सांस्कृतिक उत्सवको रूपमा भूमि पूजालाई मनाउने गर्छन्। मगर समुदायको बाहुल्य बसोबास रहेका ठाउँहरूमा चैतदेखि जेठसम्म उजेली मंगलबार पारेर फरक फरक दिन भूमि पूजा हुँदै आएको छ। भूमि पूजासँगै सोरठी, यानी माया, भैचसाइलो लगायतका पुराना भाकाहरू गुन्जिने गर्दछन्। म्याग्दीको धवलागिरी गाउँपालिका 6 मा रहेको मराङ खोलामा 365 मिटर लामो झोलुङ्गे पुल निर्माण भएको छ। सहरी विकास मन्त्रालय अन्तर्गतको स्थानीय पूर्वाधार विकास आयोजना कास्की पोखराले घाइरीबोट र खाउरीबाङ जोड्ने पुल निर्माण गरेको हो। रु 2 करोड 50 लाखको लागतमा निर्माण भएको पुलबाट धवलागिरी गाउँपालिका 6 का साथै वडा नम्बर 5 मल्कवाङ र मानिका गाउँपालिका 7 बिमका बासिन्दा लाभान्वित भएका छन्।
नबन्दासम्म पारीका मान्छेहरू यही वडा कार्यालय आउन, स्वास्थ्य चौकी आउन, विद्यालय आउनलाई धेरै कठिनाई, खोलामा झरेर खोलाबाट माथि आउँदाखेरि समय चाहिँ धेरै लामो लाग्ने र बच्चा बुढा वृद्धहरूलाई चाहिँ अलिकति कठिनाई हुने अवस्था थियो भने झोलुङ्गे पुल बनिसके पछाडि सहजता तरिकाले वडा कार्यालयमा आउने, विद्यालयमा आउने, स्वास्थ्य चौकी र आफ्ना व्यक्तिगत समस्याहरू पर्दाखेरि व्यक्तिलाई भेटघाट गर्ने क्रममा पनि वारी र पारी आवत जावतमा सहज भएको अवस्था छ। यो सङ्घीय सरकार बाट बनेको हो। यो 365 मिटर लामो झोलुङ्गे पुल हो।
मराङमा रहेको ओडा कार्यालय, स्वास्थ्य चौकी र जनविकास माविमा पुग्नको लागि अर्वाङ घन्टीवाङका बासिन्दालाई यात्रा अवधि छोटिएको छ। अर्वाङ घन्टीवाङ रिकका बासिन्दालाई मराङ बेसीमा झरेर ओडा कार्यालय, स्वास्थ्य चौकी, माध्यमिक विद्यालय भएको ठाउँमा 15 मिनेटमै पुगिने भएको छ। सुर्खेतकी 16 वर्षीय इनिसा विकको बलात्कारपछि हत्या भएको आरोपमा पक्राउ परेका 4 जना बालकलाई पूर्वपक्षको लागि थुनामा पठाउन अदालतले आदेश दिएको छ। सुर्खेत जिल्ला अदालतका बाल इजलासका न्यायाधीश दीपक ढकालले विवादमा परेका 4 जना बालकलाई पूर्वपक्षको लागि थुनामा राख्न आदेश दिएका हुन्। अदालतको आदेश अनुसार उनीहरूलाई बाल सुधार गृहमा पठाइने जनाइएको छ। घटनाको गम्भीरता र प्रारम्भिक प्रमाणको आधारमा अनुसन्धान पूरा नहुँदासम्म थुनामै राखेर मुद्दा अघि बढाउने निर्णय गरिएको हो।
विवादमा परेका बालकहरू प्रगति स्थान वीरेन्द्रनगर 10, वीरेन्द्रनगर 9 र वीरेन्द्रनगर 6 अहिले नै निर्दोष हुन् भनी भन्न सकिने अवस्था नदेखिएकोले थप प्रमाण बुझ्दै जाँदा ठहर बमोजिम हुने गरी हाललाई मुद्दाको पक्षका लागि निज कानुन विवादमा परेका बालकहरूको हकमा बालबालिका सम्बन्धी ऐन 2075 को दफा 24 को उपदफा 2 ख बमोजिमको अवस्था विद्यमान रहे भएको देखिँदा बालबालिकालाई प्रदान गर्ने पुर्जी दिई निज कानुन विवादमा परेका बालकहरू प्रवर्तित नाम वीरेन्द्रनगर ध, न र फ लाई बाल सुधार गृहमा राख्न पठाइदिनु भनी मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 79 बमोजिम यो आदेश गरिदिएको छ।
सुर्खेतको जनजागरण सामुदायिक वन क्षेत्रमा बेहोस अवस्थामा फेला परेकी इनिसाको उपचारको क्रममा मृत्यु भएको थियो। घटनापछि प्रहरीले अनुसन्धान गर्दै 4 जना बालकलाई नियन्त्रणमा लिएको थियो। स्वास्थ्य कार्यालय कैलालीले औलो, कालाजार तथा अन्य कीटजन्य रोग नियन्त्रणको लागि विषादी छर्कने कार्यक्रम सञ्चालनमा ल्याएको छ। जिल्लाका विभिन्न प्रभावित तथा सम्भावित महामारी क्षेत्रहरूमा कार्यक्रम सञ्चालन भइरहेको जनाइएको छ। आर्थिक वर्ष 2082-83 को सुरुवात अर्थात् श्रावण 1 गतेदेखि हालसम्म औलो तथा कालाजारका बिरामी देखिएका स्थान वरपरका करिब 200 मिटर क्षेत्रभित्र पर्ने घरधुरी, गोठ तथा कटेराको भित्री भागमा विषादी छर्कने कार्य भइरहेको स्वास्थ्य कार्यालयले जनाएको छ। धेरै वर्षपछि औलो तथा कालाजार रोकथामको लागि प्रयास गरिएपछि स्थानीय खुसी भएका छन्।
विषादी छिर्काउ कार्यक्रमको लागि यो सामानहरू बाहिर हामी विषादी छिर्काउ कार्यक्रम हो। यसलाई हामी इन्डोर रेसिडुअल स्प्रे भन्छ, जो चाहिँ घरभित्र गरिने। यो चाहिँ कालाजार तथा औलो केसहरू देखा परेको स्थानलाई आधार मानेर, केस मानेर कालाजारको हकमा 100 मिटर वरपर र त्यस्तै औलोको हकमा चाहिँ 200 मिटर वरपरका घरधुरी कटेराहरूमा विषादी छिर्काउ कार्यक्रम गर्ने, जसले गर्दा यो चाहिँ लामखुट्टे कन्ट्रोल गर्नमा सपोर्ट होस् र कालाजार र मलेरिया इलिमिनेसन अथवा निवारण गर्ने प्रक्रियामा सहयोग होस् भनेर यो चाहिँ यस्ता गतिविधिहरू भइरहेछ।
कैलालीका विभिन्न स्थानीय तहमा हालसम्म औलो र कालाजारका 104 जना बिरामी भेटिएका छन्। सोही आधारमा बिरामी देखिएका घर तथा वरपरका क्षेत्रमा केन्द्रित भई विषादी छर्कने अभियान सञ्चालन गरिएको स्वास्थ्य कार्यालयले जनाएको छ। कार्यालयले रोगको भार बढिरहेका स्थानलाई प्राथमिकतामा राख्दै कार्यक्रम सञ्चालन गरिरहेको जनाएको छ। स्वास्थ्य कार्यालयका अनुसार सुदूरपश्चिम प्रदेशमा देखिएका कीटजन्य रोगमध्ये 1/3 भन्दा बढी भार कैलाली जिल्लामा रहेको छ। नेपाल सरकारले पनि औलो तथा कालाजार निवारणलाई लक्ष्यका रूपमा अघि सारेको छ। जुम्लामा आगामी वैशाख 2 गतेदेखि आर्थिक गणना सुरु हुने भएको छ। जिल्लाको वास्तविक आर्थिक अवस्था पहिचान गर्ने उद्देश्यसहित जुम्लामा आउँदो वैशाख 2 गतेदेखि असार 7 गतेसम्म आर्थिक गणना सञ्चालन हुने भएको छ। दीर्घकालीन नीति निर्माण र प्रभावकारी योजना तर्जुमाको लागि महत्वपूर्ण मानिएको गणनाले स्थानीय अर्थतन्त्रको यथार्थ चित्र सार्वजनिक गर्ने अपेक्षा गरिएको छ।
र यसको मूल उद्देश्य भनेको वस्तु र सेवाको उत्पादन, आपूर्ति, बिक्री वितरणसम्मको आर्थिक क्रियाकलाप हो भन्ने विषयमा हामी जानकार छौँ। यसलाई सफल र वस्तुनिष्ठ बनाउन जो गणकहरू गाउँ गाउँमा हुनुहुन्छ, हामीले समय पनि निर्धारण गरेका छौँ। आगामी वैशाख 2 गतेदेखि असार 7 गतेसम्म हाम्रो आर्थिक गणना कार्यक्रम रहेको छ।
जिल्ला आर्थिक गणना कार्यालय जुम्लाका अनुसार गणनाको लागि 17 जना गणक र 3 जना सुपरिवेक्षक परिचालन गरिने भएको छ। उनीहरूले कृषि, वन, माछा पालन लगायतका उद्योग, व्यवसाय तथा सेवा क्षेत्रसँग सम्बन्धित सबै प्रकारका प्रतिष्ठानहरूको विस्तृत विवरण संकलन गर्नेछन्। यसअघि आर्थिक गणना 2075 को तथ्याङ्क अनुसार जुम्लामा 1569 व्यापारिक, 1246 सेवा र 263 उद्योग प्रतिष्ठान सञ्चालनमा रहेका थिए। अबको पालो AB news at business. Nepali बजारमा आज सुनको मूल्यमा उच्च वृद्धि भएको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज छापावाला सुन तोलामा 7,400ले बढेर 2,97,600 रुपैयाँ कायम भएको हो। हिजो सुन 2,90,200 रुपैयाँमा कारोबार भएको थियो। त्यस्तै चाँदीको मूल्यमा पनि वृद्धि देखिएको छ। आज चाँदी 4,945 रुपैयाँमा कारोबार भएको छ। हिजो चाँदी 4,845 रुपैयाँमा कारोबार भएको थियो। यसअनुसार चाँदीको मूल्यमा 100 रुपैयाँको वृद्धि भएको हो। नेपाल आयल निगमले हवाई इन्धनको मूल्य बढाएको छ। गैराती 12 बजेदेखि लागू हुने गरी पेट्रोल, डिजेल, मट्टीतेल र खाना पकाउने एलपी ग्यासको मूल्य यथावत राखी हवाई इन्धनको मूल्य बढाएको निगमले जनाएको छ। मंगलबार निगम सञ्चालक समितिको बैठकबाट हवाई इन्धन आन्तरिकतर्फ प्रति लिटर 124ले वृद्धि गरिएको हो। साबिकमा प्रति लिटर 127 रहेको आन्तरिकतर्फको हवाई इन्धन अब वृद्धिपछि प्रति लिटर 251 पुगेको छ। यस्तै हवाई इन्धन अन्तर्राष्ट्रियतर्फ प्रति किलो लिटर 819 अमेरिकी डलर प्रति किलो लिटरले वृद्धि भएको छ। परिमार्जित मूल्य अनुसार काठमाडौँमा प्रति किलो लिटर 966 अमेरिकी डलर रहेकोमा वृद्धिपछि अब 1785 अमेरिकी डलर पुगेको छ। अर्को मूल्य समायोजन नगर्दासम्म पेट्रोल, डिजल, मट्टीतेल र खाना पकाउने एलपी ग्यासको भने साबिकको मुद्रा मूल्य नै कायम राखिएको निगमले जनाएको छ। नेपालगञ्जमा आगामी वैशाख 11 देखि 13 गतेसम्म Nepalgunj street food and beverage festival आयोजना हुने भएको छ। होटल व्यवसायी संघ नेपालगञ्ज र होटल संघ बाँकेको आयोजनामा नेपालगञ्जको वाटर पार्कमा हुने फुड फेस्टिभलमा विशेष गरी रैथाने खानाहरू राखिने जनाइएको छ। नेपालगञ्जलाई चलायमान गराउन र यहाँको रैथाने खानाको बारेमा देश विदेशमा जानकारी गराउने उद्देश्यले फेस्टिभलको आयोजना गर्न लागि आयोजकको भनाइ छ। फुड फेस्टिभलमा यस क्षेत्रको रैथाने खानाका स्वाद र तारे होटलमा पाउने खानाका विभिन्न परिकार एउटै थलोबाट उपलब्ध हुने जनाइएको छ।
4 स्टार जम्माले किन गर्यौँ भनेदेखि तपाईँहरूले पनि स्टल राख्नुहोस् भन्ने यसकारण भनियो कि जो मान्छे 5 स्टार होटलमा गएर खान सक्दैनन्, कस्तो होला भनेर भन्छन्, ती मान्छेले पनि कमसेकम एटलिस्ट सोल्टीको सिद्धार्थको ठुलो होटलको खाना सेम रेटमा मतलब खाना चाख्न स्वाद लिन पाओस्।
नेपाल लगायत भारत र अन्य देशबाट समेत सहभागिता रहने 3 दिने फुड फेस्टिभलले पश्चिम नेपालको पर्यटन प्रबन्धनमा समेत टेवा पुग्ने अपेक्षा राखिएको छ। अबको पालो कृषि खबर। सुनसरीको धरान उपमहानगरपालिकाले कृषकहरूलाई उन्नत जातको घाँसको बिउ वितरण गरेको छ। पशुपक्षी विकास महाशाखाको आयोजनामा यस वर्ष टियोसेन्टी प्रजातिको बर्खे घाँसको बिउ वितरण गरिएको हो। यसले धरान क्षेत्रका कृषकहरूमा देखिँदै आएको घाँस अभावलाई न्यूनीकरण गर्नुको साथै पशुहरूको उत्पादन क्षमता वृद्धि गर्न सहयोग पुग्ने अपेक्षा गरिएको छ।
पोषणयुक्त दुधिलो नै हुन्छ, राम्रै हुन्छ, एकदम फलदायी नै भइरहेको छ अहिलेसम्म चाहिँ। उहाँले अब हिउँदे र बर्खे गरेर जम्मा दुई चरणको घाँस बाँड्नुहुन्छ। यसपालि चाहिँ यो बर्खे घाँस अन्तर्गत टियोसेन्टी घाँस वितरण गर्ने कार्यक्रम रहेको हुँदा यहाँ सम्पूर्ण पशुपालक कृषक दाजुभाइ तथा दिदीबहिनी आउनुभएको छ, उहाँहरूलाई पनि दिइरहनु भएको छ। अनि पछि हिउँदमा पनि हिउँदे घाँसको बिउ पनि बाँडिरहनु भएको थियो। योभन्दा अगाडि पनि मैले लगेको थिएँ, जय घाँस वितरण गर्नु त्यो पनि राम्रैसँग उत्पादन भएको थियो। योभन्दा अगाडि हामीले हिउँदे घाँस पनि खुवाइसक्यौँ। अब अहिले चाहिँ बर्खे घाँस वितरण गर्न आज बोलाउनु भएको थियो, त्यही लिनको लागि हामी यहाँ आएका छौँ।
फाइदा गर्छ तर अलिकति बिग्रेको हुँदो रहेछ घाँसको बिउ। राम्रो हानेको उम्रिँदो सेतो चाहिँ उम्रिँदो रहेछ, त्यो कालो चाहिँ उम्रिँदो रहन्छ। घाँसको लागि सर राम्रो हुन्छ, फाइदा हुन्छ र गरेको प्रयोग गरेको।
पाइन्छ भनेर आएको, अनि अब कतिको पाइन्छ के पाइन्छ फर्स्ट टाइम गर्दैछु, त्यही हो। अब लगेर एकपल्ट ट्राई गरी हेर्नु पऱ्यो, राम्रो हुन्छ। कुखुरा दुईवटा थियो, अहिले फैलेर 50-60वटा भइरहेछ कि अनि हुने रहेछ।
कृषकहरूको माग तथा स्थानीय भौगोलिक अवस्थालाई ध्यानमा राखेर बिउ वितरण गरिएको उपमहानगरले जनाएको छ। पशुपक्षी विकास महाशाखाले आगामी दिनहरूमा पनि कृषकहरूको क्षमता अभिवृद्धिको लागि विभिन्न तालिम, अनुदान तथा प्रोत्साहन कार्यक्रमहरू सञ्चालन गर्ने तयारी गरेको पनि जनाएको छ। विराटनगर स्थित दुग्ध वितरण आयोजनाले पूर्वका दुग्ध कृषकलाई करिब 11 करोड रुपैयाँ भन्दा बढी भुक्तानी गर्न बाँकी रहेको जनाएको छ। आयोजनाका अनुसार हालसम्म करिब 11 करोड 96 लाख रुपैयाँ बराबरको दुग्ध बक्यौता तिर्न बाँकी रहेको छ। चालु आर्थिक वर्षको साउन मसान्तदेखि चैत मध्यसम्म आयोजनाले करिब 24 करोड 41 लाख 50 हजार रुपैयाँ दुग्ध कृषकलाई भुक्तानी गरिसकेको जनाएको छ। गत असोज मसान्तसम्मको बक्यौता रकम भने पूर्ण रूपमा भुक्तानी गरिसकिएको र त्यसपछिको रकम तिर्न बाँकी रहेको, उत्पादित सामग्री बिक्री हुन नसक्दा किसानलाई समयमै भुक्तानी गर्न कठिनाई भएको आयोजनाको भनाइ छ।
अहिलेसम्म हामीले लगभग 24 करोड रुपियाँ चाहिँ किसानलाई भुक्तानी गरेको छौँ र फागुनसम्ममा हाम्रो डेटा अनुसार लगभग 11 करोड रुपियाँ जति दिन बाँकी छ र दिन नसकेको कारण भन्दाखेरि हामीसँग अहिले मखन र पाउडरको स्टक हामीसँग लगभग 94 मेट्रिक टन एसएमपी छ र लगभग 70 मेट्रिक टन हामीसँग बटर छ र त्यसको हामीले मोनिटरी भ्यालुमा कन्भर्ट गऱ्यौँ भने त्यो लगभग 12 करोड 25 लाख रुपियाँ पुग्छ। त्यो पुँजी अहिले ब्लक भएको कारणले गर्दाखेरि अहिले हामीले रेगुलराइज गर्न नसकेको हो।
आयोजनामा करिब 12 करोड रुपैयाँ बराबरको 94 मेट्रिक टन पाउडर दुध र 70 मेट्रिक टन मक्खन मौजात रहेकाले नगद प्रवाहमा समस्या देखिएको छ। विराटनगरमा दुग्ध संकलनमा समेत गिरावट आएको छ। पहिले दैनिक करिब 15,000 लिटर दुध संकलन हुने गरेकोमा हाल घटेर 10 देखि 11,000 लिटरमा सीमित भएको आयोजनाले जनाएको छ। संकलित दुधमध्ये करिब 5,000 लिटर विभिन्न दुग्धजन्य सामग्री उत्पादनमा प्रयोग हुने र बाँकी दुधलाई पाउडर बनाएर भण्डारण गर्ने गरिएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला।
शिवम सिमेन्ट क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा। Extreme energy drink. Shivam cement क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
नागरिक मैत्री सेवा प्रदान गर्न प्रहरी प्रशासनलाई गृहमन्त्री गुरुङको निर्देशन। प्रहरी सेवामा प्रविधिको प्रयोग बढाउन आवश्यक व्यवस्था गर्ने प्रतिबद्धता। प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दलहरूको बैठक जारी। संसद बैठकको कार्यसूची र सभामुख निर्वाचनको कार्यतालिका तय गर्ने। धरानस्थित बीपी सासेट प्रतिष्ठानको फार्मेसीमा ठूलो आर्थिक अनियमितता भएको खुलासा। 2 करोड 52 लाख भन्दा धेरै हिनामिना। रोसी खोलामा पानीको बहाव बढेपछि बीपी राजमार्गमा यातायात सञ्चालन अवरुद्ध। मुगलिन नागढुङ्गा सडक खण्ड स्तर उन्नतिको लागि राति बन्द। प्रधानमन्त्री कप पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगिता अन्तर्गत वीरगञ्जमा जारी खेलमा विभागीय टिम नेपाल एपीएफ क्लबले लुम्बिनी प्रदेशलाई 125 रनको लक्ष्य प्रस्तुत गरेको छ। नारायणी मैदानमा टस जितेर पहिले ब्याटिङ रोजेको एपीएफले 39.4 ओभरमा सबै विकेट गुमाएर 124 रन जोडेको हो। लुम्बिनीका अभिषेक गौतमले 28, ओपनर दीपक बोहराले 20, सन्दीप जोराले 17, आसिफ शेख र लोकेश बमले समान 15 रन बनाए। अबको पालो खास खास खबर।
खास खास खबरको साथमा
कुमारी गोल्ड प्रिमियम शुद्ध चक्की आटा बनाउँछ एकदम सफ्ट र स्वादिष्ट। नो मैदा, 100% आटा।
Marina Impex suits you the best. Gabahal, New Road, Bagbazar, Samakhushi.
आज बिहान 2:22 जाँदा भूकम्पको धक्का महसुस गरिएको छ। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रका अनुसार धैनकोट केन्द्रबिन्दु भएर 4 म्याग्निच्युडको भूकम्प गएको हो। जुम्लाको हिमा गाउँपालिका 6 स्थित खलढुङ्गा गाउँमा सुक्खा पहिरो खस्दा 3वटा घरमा क्षति पुगेको छ। मंगलबार खसेको पहिरोले स्थानीय ललिजन अधिकारीका 2 घरमध्ये एउटा घर पूर्ण रूपमा नष्ट भएको छ भने अर्को घर आंशिक रूपमा क्षतिग्रस्त हुँदा 20 लाख भन्दा बढीको क्षति भएको छ।
खास खास खबरको साथमा
कुमारी गोल्ड प्रिमियम शुद्ध चक्की आटा बनाउँछ एकदम सफ्ट र स्वादिष्ट, नो मैदा, 100% आटा।
Marina Impex suits you the best. Gabahal, New Road, Bagbazar, Samakhushi.
अबको पालो एभिन्युज एट मौसम।
एभिन्युज एट मौसमको साथमा।
हाल नेपालमा पश्चिमी वायुको साथै स्थानीय वायुको प्रभाव रहेको छ। आज अपराह्न कोशी प्रदेशको पहाडी र हिमाली भूभागका थोरै स्थानहरू तथा बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशको हिमाली भूभागका एक दुई स्थानमा मेघगर्जन र चट्याङ सहित हल्का वर्षा र हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 26 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 15 डिग्री सेल्सियसको बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5:54 भयो भने सूर्यास्त साँझ 6:21 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेको लागि एबी न्युज खबर यति नै। यी लगायत एबी न्युज खबरका अन्य खबरहरू www.abnews.tv मा हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।